गाइस, गुड मर्निङ, सबैलाई नमस्कार छ। आजको दिन एकदम बढिया भइरहेछ, भन्दाखेरि राम्रो भइरहेछ। ल जय शम्भु बा, के भन्नु बा? बा त पूजा रेनकोट एउटा त्यो सुट भएको त वहीँ अफिसमै छ क्या। आज खतरा पानी परेको छ, मौसम त आज खतरा बन्यो। खतरा, पहाड त पुरै छपक्कै भएको छ। यो धेरै टाढा पनि छैन, नजिक छ, हाम्रो यहाँ नजिक नजिक छ। यतापट्टि गोदावरीको ठ्याक्कै अपोजिट भयो। अब बाँकी रहेको यहाँबाट निस्किँदैछु। म्याडम बिहानै मैले पठाइदिइसकेँ पानी परेको हुनाले। अब हल्का हल्का सिमसिम सिम परिरहेको छ। गएर एउटा फुल रेनकोट चाहिँ चाहिने भइसक्यो। यो कोटवाला रेनकोट चाहिँ काम रहन्छ, सिङ्गलवाला चाहिँ। ल बा, म चाहिँ लाग्छु है त। जय शम्भु, जय भोलेनाथ। ल जाउँ अब एक कप कफी मात्र खाएँ, अब ढिला भइसक्यो, म नि आराम गरेँ। आज चाहिँ बाबुहरू सुतिरहेछ, यस्तै हो। अब हल्का पानीको मजा लिँदै जाउँ। खतरा पानी पऱ्यो, खतरा। आमामो, अब एकछिन हल्का रोकिएको छ, यही मौकाको चौका हानेर हिँडिहाल्नुपर्छ, न त ठुलो पऱ्यो भने त गयो। हल्का त्यो फुसु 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 त्यो जस्तै के भन्छ हिउँ परे जस्तो के, फुस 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 त्यस्तै भइरहेछ। यहाँको पेट्रोल पम्प कहिले खुल्ने हो खै, अथोरिटी दिएन यहाँ। हुन त एरिया क्षेत्रफल यत्रो त दिएको छ। जय श्री कृष्ण, जय हनुमान, रक्षा गरौँ भगवान्। ल जाउँ अब। आज त मान्छे रहन्छ बिहान बिहान, सायद पानी परेको कारणले। ल ट्राफिक लाइटमा फस्यो अब। अब पानीले साथ दिइरहेछ। कुन चाहिँको पिङ्क कलरको टोपी गएछ। क्याप क्याप भन्छ नि, क्याप खसेछ। अब भने चाहिँ यहाँ हिल्लै हिलो हुने भयो। यताको बाटोबाट आइदिए त हुन्थ्यो नि, यताको बाटोबाट आइदिन्छ अनि गाह्रो क्या हामीलाई। ल फाइनली अब यहाँबाट म छुट्टी भएर निस्केँ अफिसबाट। ल ठुलो बाइपासको चोक हो यो, यस्तो हिलो छ कि यहाँ बनाइरहेछ। बर्खाको बेला जहिले आँखा लाग्छ काममा। ल के लफडा पऱ्यो यहाँ, चिट चाहिँ काटियो काटियो, जति डिस्कस गरे पनि काटिन्छ। प्रहरी इमान्दार भएर काम गर्नु पऱ्यो बास। बल्ल बल्ल यहाँ आइपुग्यो त्रिपुरेश्वर चोक। आहा, यहाँ यता वरिपरि पनि क्यामेराहरू धेरै जडान भइसकेको छ। अब यो बिस्तारै बिस्तारै कार्यान्वयन गर्दै जान्छ। फलो गर्नु है, फलो रुल्स तोडेर नजानु। सबभन्दा धेरै रुल्स तोड्ने मैले देखेको अनुसारले साझा यातायात पनि छ, यसमा कुनै दुई मतै छैन साझा यातायातको पनि। ल ठ्याक्कै ललितपुर आउने बित्तिकै पानीले तकडा पानी हान्यो। यो कालो भाइजरले यस्तो गाह्रो भएको छ कि चलाउन, बिस्तारै जानु पर्ला। अरूभन्दा यो माइकमा पानी छिर्यो भने चाहिँ माइक चाहिँ चेट, फेरि अर्को किन्नुपर्ने हुन्छ। आमा तक्रै ठुलै पऱ्यो त हौ पानी त। के हो आज त सुनसान छ, यो पानी परेको कारणले सुनसान, सब कुना काप्चातिर गएर छिरेर बस्या। अहिले यहाँबाट भलबाडी आउँछ वार ट्याङ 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 गर्दै। ल यति भन्दा भन्दा क्यामेराको टेस्टिङ पनि हुन्छ नि पानीमा होइन, कतिको वाटर प्रुफिङ छ। अब वाटर प्रुफिङ त 75% भनेको छ, अब पाँच होइन 95% क्यामेराको। यो एक्सन क्यामेरा भनेको फाइदै यही हो क्या। अहिलेसम्म तेस्रोचोटि मैले पानीमा यसरी क्यामेरामा ब्लग बनाउँदै हिँडिरहेको छु।
अलिकति क्यामेरा पुछ्दिउँ न, दाग आउने हो कि केही छैन। ल यहाँ आएपछि अलिकति रोक्यो, इमाडोल आएपछि पानी चाहिँ यहाँ पनि भयङ्कर ठुलै परिसकेको रहेछ पानी। जस आज राति परेपछि सुत्न चाहिँ मजा आउँछ क्या, ठन्डा भएर। कतिपय देशमा गर्मीले हम्मे हम्मे भएको छ, पानी नपरेर प्रब्लम, हाम्रो यहाँ पानी नै पानी। धन्न नेपालमा जन्मेछु, आनन्द छ मौसमको लागि चाहिँ। खै को आयो ढोको खोल्न? बत्ती नै नबालिकन आयो। ए म्याडम पो आउनु भएको रहेछ त। यहाँ त के पानी पऱ्यो? खै पानी पऱ्यो रहेछ। आमामा के हो यो? कर्कोलोको? अरे आमामा के हो, सबैजनाले सुम्काइदिइसक्यो, मम्मी र म मात्र बाँकी। हँ? ए आँखाबाट चाहिँ के को डल्लो हो यो? पानीको डल्लोहरू रहेछ नि त। ल खाना त मिठो बनाएको, हर्र बास्ना आउँछ है खानाको, होइन? पहिला खाम त्यसपछि काम।